सुनसरीको चतराधाममा आयोजना भएको 12 वर्षे पूर्ण कुम्भ मेलाको समापन भएको छ। गत 2080 चैत्र 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेर सुरु गरिएको 12 वर्षे पिण्डेश्वर पूर्ण कुम्भ मेलाको शुक्रबार समापन गरिएको हो। तथापि एक महिने महाकुम्भको शनिबार होम गरेर पूर्णत समापन गरिएको छ। समापन कार्यक्रममा कुम्भ स्नान गर्न जगतगुरु बालसन्त मोहन शरण देवाचार्य, कोशी प्रदेशसभा सदस्य इसरायल मन्सुरी, मुख्य सचिव वैकुण्ठ अर्याल लगायत सप्तकोशी नदीमा पुग्नु भएको थियो। एक महिनासम्म सञ्चालन भएको 12 वर्षे पूर्ण कुम्भ मेलाका लागि संघीय सरकारले 70 लाख रुपैयाँ र प्रदेश सरकारले 55 लाख रुपैयाँ प्रदान गरेको थियो भने छिमेकी पालिकाहरूले समेत आर्थिक सहयोग गरेका थिए। प्राचीन हरिद्वारका नामले समेत प्रसिद्ध चतराधाममा 2059 सालदेखि पूर्ण कुम्भ मेला आयोजना हुँदै आएको छ। चतराधाममा प्रत्येक 6 वर्षमा अर्ध कुम्भ र 12 वर्षमा पूर्ण कुम्भ मेला लाग्ने गरेको छ। 12 वर्षे पूर्ण महाकुम्भ मेलामा यसपटक देशका 77वटै जिल्ला र छिमेकी मुलुक भारत, भुटान लगायतका राष्ट्रबाट भक्तजनहरू आएका थिए भने अमेरिका, अस्ट्रेलिया, नर्वे लगायतबाट समेत नेपाली भाषी श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको पूर्ण महाकुम्भ मेला प्रचार प्रसार समितिका संयोजक सुनिल भट्टराईले जानकारी दिनुभयो।